यो बेठिक हो भन्ने थाहा छ, दुनियाँलाई थाहा छ, राज्य सत्ता चलाउने शासकहरूलाई पनि थाहा छ, तर भइरहेको छ निरन्तर दलितमाथि विभेद किन? दलित आन्दोलनले उठाएका सबै खालका मागहरूको सम्बोधन भएको छैन, अर्थात् जेन्युन मागहरूको सम्बोधन भएनन्। भएका जति चिज छन् संवैधानिक रूपमा ती चिजहरूको पनि के भयो भने कार्यान्वयन सही ढङ्गले भएन भन्ने मेरो दृष्टिकोण हो। राजनीतिक दलका नेताहरूले दलित नेता भनाउँदाहरूलाई चाहिँ नि तपाईँको चाहिने जुन ढङ्गले त्यो भुलभुलाई ब्रेन वास गरेका छन्, एकदम सही शब्द प्रयोग गर्नुभयो, गरेका छन् र त्यो कुराबाट उनीहरू, त्यो भुलभुलैयाबाट उनीहरू मुक्त नहुन्जेलसम्म यो चिज ठिक ठाउँमा आउनेवाला छैन।
ब्रेन वास गरेका छन्।
दलितहरू झन्डा बोकेर आइदिनु पर्ने, अनि डलर खाने बेलामा चाहिँ तल्लो तहका दलितलाई चाहिँ तपाईँको चाहिने नेपाली रुपियाँ नेपाली सिक्का पनि नपुगेपछि समस्या हुन्छ हुँदैन? समस्या त हुनेवाला छ नि त। कानुन, संविधान र दण्डको व्यवस्थाको भरमा दलितहरूको मुक्ति हुन्छ भन्ने कुरा जो छ, मुक्तिसँग जोडिएर हेरियो भने यो अपूर्ण हुनेवाला छ, तर जाति विभेद अन्त्यसँग जोडिएर हेरियो भने यो केही हदसम्म सही हुनेवाला। आज नेपालमा दुई प्रकारको शिक्षा छ। एउटा चाहिँ माथिल्लो तबकाका शासकका तपाईँको चाहिँ हुने खाने पहुँचवाला मान्छेहरूले चलाएका बोर्डिङ स्कुलहरू, महँगा कलेजहरू, त्यहाँ चाहिँ दलितका बालबच्चाहरूले, तल्लो तहका दलितका बालबच्चाहरूले त पढ्न पाउने स्थिति छैन नि त। दलित नेताहरू आफ्नै चाहिने तपाईँको चाहिने रजगजका लागि, आफ्नै सत्ता स्वार्थका लागि, आफ्नो लाभका निम्ति मात्रै केन्द्रित भइदिने, पार्टीहरूको विचारधारालाई स्वीकार्न बाध्य भइदिनु पर्ने, त्यसका निम्ति नेताहरूको कोटको फेरो समाइदिनु पर्ने, समाउनु पर्ने, यस यस भनेर भन्नुपर्ने हो, हजुर जी हजुर भनेर दास बन्ने, दास मानसिकता बोक्ने, अनि त्यो गर्यो भने नेपालको दलित आन्दोलन कहाँ पुग्छ? उहाँहरू के भन्नुहुन्छ हरेक फोरमहरूमा राजनीतिक दलका नेताहरू भने तपाईँहरू निरन्तर तपाईँहरूको आफ्नै समुदायभित्र जाति विभेद छ, तपाईँहरू सङ्घर्ष गर्नुहोस् भइहाल्छ नि। के भनेको थियो? त्यो के भने?
गुड मर्निङ, जोजलपा, नमस्कार, शुभ प्रभात, फ्याफुल्ला, सेवारो, टासीधले, आसीमाला, लासो, प्रणाम, सेवा लगायत सम्पूर्ण सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु आहा शुभ प्रभात। A complete morning radio show श्रोता, एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रमको नाम हो कार्यक्रम आहा शुभ प्रभात, जुन कार्यक्रम यहाँहरूले मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसैगरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँले यो कार्यक्रम इन्जोय गर्न सक्नुहुन्छ। र साथै हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा, फेसबुकमा गएर रेडियो आहा सर्च गरेर पनि यहाँले यो कार्यक्रम श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। युट्युब च्यानलमा पनि गएर यहाँले हाम्रा विविध संस्करणहरू, विविध इन्टरभ्युज, भ्युज इन्जोय गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कार्यक्रम आहा शुभ प्रभात जुन हरेक आइतबार, बुधबार, बिहिबार र शुक्रबार हप्ताको 4 दिन यही बेलामा अथवा बिहान यो 8 बजेदेखि 10 बजेसम्म यहाँले श्रवण गर्दै आइरहनु भएको छ। र कार्यक्रमका साथमा आज शुक्रबारको बसाईमा उपस्थित भइसकेको छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र अब आज शुक्रबारको बसाईमा भने यहाँलाई थाहै छ अलिकति पृथक कार्यक्रम हुने गर्दछ यो कार्यक्रम, यस अर्थमा कि शुक्रबार हामी समाजका विविध क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्ने गर्छौं यो रमाइलो बिहानीको बसाईमा। र यो क्रम आज पनि जारी रहन्छ भने कार्यक्रमको अर्को भागमा त हाम्रो नियमित सेगमेन्ट अन्तर्गत हामी चर्चा परिचर्चा गर्छौं नै। अब यसको क्रममा भने आज हामीसँग उपस्थित हुनुहुन्छ विशेष गरेर यो जुन हामीले जानकारी दिनुपर्दाखेरि यो दलित, स्वतन्त्र दलित सामाजिक आन्दोलनका विचारक, लेखक, खोजकर्ता, अन्वेषक, प्रबुद्ध युवा व्यक्तित्व मेघेन्द्र विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। त्यसो त मेघेन्द्र विश्वकर्माका विभिन्न लेख रचनाहरू यहाँहरूले पढ्दै पनि आइरहनु भएको होला, जस्तो कि गोरखापत्र, अनलाइन खबर, त्यसै गरी नयाँ पत्रिका, नागरिक जस्ता पत्रिकामा उहाँले 15 वर्षदेखि निरन्तर लेखन गर्दै आउनुभएको छ दलित र वामपन्थी विषयमा।
अन्नपूर्ण पोस्ट आदिमा पनि उहाँले लेख्दै आउनुभएको छ र उहाँले विशेष गरेर समाजशास्त्रमा एमए गर्नुभएको छ भने एमफिल अध्ययनरत हुनुहुन्छ, एक प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ र आज उहाँले एउटा नयाँ जुन आयाम ल्याउनु भएको छ दलित मुक्ति मोर्चाका विषयमा अथवा दलित स्वतन्त्रताका विषयमा, यस विषयमा कुराकानी गर्न आज उहाँ आमन्त्रित हुनुहुन्छ। म सबभन्दा पहिले त उहाँलाई स्वागत गर्न चाहन्छु। मेघेन्द्रजी, यहाँलाई कार्यक्रम आहा शुभ प्रभातमा स्वागत छ, हार्दिक स्वागत छ। Welcome to our show.
हस्, यहाँलाई हृदयदेखि नमस्कार छ, धन्यवाद छ र सम्पूर्ण श्रोताहरूमा पनि मेरो हार्दिकतापूर्वक बिहानी नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा रमाइलो कुरा चाहिँ आदरणीय हेम सुवेदी नेपाली रेडियो जगतको एउटा वरिष्ठ नाम हो र नेपाली रेडियो जगतमा यदि हेम सुवेदीलाई चाहिँ हेम सुवेदीको नाम नलिने हो भने सम्भवतः खाल्टो पर्छ होला, होइन?
हजुर, धन्यवाद। My pleasure, my honour, मेरो अनर।
म त्यस्तो सोच्ने मान्छे होइन र निकै लामो समयदेखि कान्तिपुर एफएममा तपाईँले जुन प्रकारका कार्यक्रमहरू चलाउनु भयो 20 वर्षसम्म होइन, निरन्तर 26 वर्ष, त्यो सामान्य कुरा थिएन, त्यो एउटा युग थियो, त्यो एउटा युग थियो होइन,
हजुर हजुर हजुर, 20 वर्ष त्यहाँ र निरन्तर 26 वर्ष। हजुर, युगै हो, एरा नै हो। र त्यतिखेर गोल्डन एरा थियो। हजुर
थियो होइन। र तपाईँ मेरो म जस्ता हजारौँ लाखौँ श्रोताहरूको मन र मस्तिष्कमा बस्नु भएको आदरणीय एउटा नेपाली रेडियो जगतको वरिष्ठ रेडियो होस्टसँग आज म लाइभमा आफ्नो विचारहरू प्रस्तुत गर्न पाउँदा असाध्यै खुसी छु र त्यसका लागि यहाँलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु।
हजुर हजुर, धन्यवाद मेघेन्द्रजी। मैले पनि यहाँसँग यहाँ जस्तो एउटा भनौँ न दलित स्वतन्त्रताको लागि लागि परेको एउटा प्रबुद्ध व्यक्तिसँग कुराकानी गर्न पाएँ र अवश्य पनि यहाँले जुन एउटा भनौँ न एक प्रकारले प्रशंसा गरिदिनु भयो, यसले मलाई अझ थप जिम्मेवारी दिन्छ भन्ने मैले महसुस पनि गरेको छु। अब म लाग्छु विषयवस्तुतर्फ नै। सबभन्दा पहिले त हुन त अब लामो समयदेखि यो जातभात छुवाछुतका विषयमा विभिन्न लेखहरू यहाँले लेख्दै आउनु भएको छ, बहस पैरवी गर्दै आउनु भएको छ। तर आज हामी मूलत तपाईँको यो अस्ति बुधबार जुन यो भनौँ न कान्तिपुर दैनिकमा प्रकाशित आर्टिकलमा आधारित यो विषयमा केन्द्रित भएर किन पनि कुराकानी गर्दैछौँ भने यसमा तपाईँले स्वतन्त्र दलित होइन यो सामाजिक आन्दोलनको आवश्यकताको स्पष्ट रोड म्याप नै प्रस्तुत गर्नुभएको छ। जस्तो त्यसैबाट सुरुवात गर्छु म र तपाईँले परिकल्पना गर्नुभएको यो स्वतन्त्र दलित सामाजिक आन्दोलन कस्तो प्रकारको आन्दोलन हो र यसको किन आवश्यकता छ आजको दिनमा र यो कसरी अगाडि बढ्छ, मलाई यसको अलिकति फ्रेम भनिदिनुहोस् न ताकि हामी अझ अगाडि कुराकानी गरौँ।
धन्यवाद। यो कार्यक्रमको प्रारम्भमै यहाँले जो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो त्यसका लागि म धन्यवाद व्यक्त गर्दछु।
हजुर,
एकसाथ तीनवटा प्रश्नहरू उठाउनु भएको छ यहाँले, आफैमा अलि जटिल लाग्छ, तर यसको सुरुवात गरौँ।
अफकोर्स अलिक जटिल छ प्रश्न।
कहाँबाट गरौँ भने नेपालको दलित आन्दोलन अहिले नेपालका सबै राजनीतिक दलहरूभन्दा जेठो सङ्गठित आन्दोलन हो। यो 2003 को पेरिफेरीबाट सुरुवात हुन्छ र नेपालका मात्रै दलितहरूको कुरा होइन, दक्षिण एसियामा दलित समुदायले भोगेको, अछुतहरूले भोगेको जो विभेद छ यो हजारौं वर्ष पुरानो छ। यो वेदलाई टेकेर हिन्दू धर्मग्रन्थ, पवित्र धर्मग्रन्थ मानिन्छ र त्यो वेदमा टेकेर बोल्ने हो भने यो करिबन 3500 वर्ष अगाडिदेखि भारतीय उपमहाद्वीपमा जाति विभेद अर्थात् वर्णाश्रम व्यवस्थाको प्रारम्भ हुन्छ र त्यहाँदेखि जाति भेदभाव क्रमिक रूपमा तपाईँको चाहिँ भारतीय उपमहाद्वीपमा भारत हुँदै नेपाल प्रवेश गर्छ होइन। र यो नेपालमा आइपुग्दा चाहिँ तपाईँको प्रारम्भमा नेपालका कर्णाली खसान प्रदेश होइन, त्यस पछाडि तपाईँले गोर्खा जो न्याय नपाए गोर्खा जानु भनेर राजा राम शाहको जो कहानी थियो त्यता र काठमाडौँ उपत्यकामा गरिकन यो चारैतिरबाट एक हिसाबले नेपालमा यो वर्णाश्रम व्यवस्था कठोर रूपमा लागू हुँदै जान्छ र मल्लकालमा आइसकेपछि यो चाहिँ तपाईँको झन् बढी कठोर हुन्छ। 1910 को मुलुकी ऐन जब आउँछ, जङ्गबहादुर राणाले यसलाई वैधानिकता दिन्छन् जातीय विभेदलाई र त्यस पछाडि दलितहरू चाहिँ वैधानिक रूपमा अर्थात् कानुनी रूपमा उनीहरू चाहिँ एउटा कठोर विभेदको सामना गर्न बाध्य हुन्छन्, जहाँ उनीहरू आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हर हिसाबले उनीहरू पछाडि पर्छन्। र यो दलितहरूको यो यावत लामो तपाईँको चाहिँ युगौँ लामो हैन जो विभेदको श्रृङ्खला छ, त्यो श्रृङ्खला एक हिसाबले त्योबाट चाहिँ नेपालका दलितहरू, अर्थात् नेपालका मात्रै कुरा रहेन, मैले अघि पनि भने नेपाल र भारतीय उपमहाद्वीपका दलितहरू चाहिँ एक हिसाबले अमानवीय पीडा हैन सहन बाध्य छन्। यो अवैज्ञानिक हो, यो गैर कानुनी हो, यो तपाईँको यो बेठिक हो भन्ने थाहा छ, दुनियाँलाई थाहा छ, राज्य सत्ता चलाउने शासकहरूलाई पनि थाहा छ, तर भइरहेको छ निरन्तर दलितमाथि विभेद किन? यो गम्भीर प्रश्न हो। त यो विषय चाहिँ नेपालमा 2007 को पेरिफेरीबाट चाहिँ अलि बढी 3बाट सङ्गठित आन्दोलन सुरु भए पनि 7 को पेरिफेरीबाट चाहिँ जब हाम्रो देशमा चाहिँ नि प्रजातन्त्रको सूत्रपात हुन्छ, त्यस पछाडि दलित आन्दोलन अलि बढी खुकुलो हुन्छ र अगाडि बढ्दै जान्छ। त तपाईँले सोधेको अब प्रश्न भन्दा अगाडिको यो भूमिका भयो। अब म तपाईँको खास प्रश्नमा आउँछु। 2017मा गए पछाडि राजा महेन्द्रले कु गर्छन्, कु गरिसके पछाडि प्रजातन्त्रको एक हिसाबले वाक स्वतन्त्रतामाथि बन्ध्याकरण सुरु हुन्छ र नेपालका दलितहरूले चाहिँ अब दलित आन्दोलन चाहिँ तपाईँको क्रमिक रूपमा हिजो बडो चाहिँ नि दमदार ढङ्गले दलित आन्दोलन उठान गर्ने पहिलो पुस्ताका जो नेताहरू हुनुहुन्थ्यो, दलित आन्दोलनका नेताहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँको चाहिँ नि मन्दिर प्रवेश अभियान, पशुपतिनाथ मन्दिर प्रवेश अभियानदेखि व्यापक अभियानहरू चाहिँ चलाउनु भयो हैन। र त्यो आन्दोलन पहिलो पुस्ताले चलाएको आन्दोलन तपाईँको पञ्चायतले घाँटी निमठे पछि अब के हुन थाल्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ नि दलित नेताहरू चाहिँ एक हिसाबले तपाईँको अब पञ्चायतको फेरो समाउन थाल्छन्। यो विडम्बना हो, विडम्बना हो। पञ्चायतको फेरो समाउन थाल्छन् र उहाँहरू अब सत्ताको पछाडि लाग्ने क्रम सुरु हुन्छ र त्योबाट स्वतन्त्र दलित आन्दोलन अब के हुँदै जान्छ भने तपाईँको चाहिँ नि क्रमिक रूपमा क्षयीकरण हुँदै जान्छ, क्षयीकरण हुँदै जान्छ। र त्यो क्रम पञ्चायतको त्यो क्रम चाहिँ परिपूर्ति गर्नका निमित्त, त्यो क्षयीकरणलाई परिपूर्ति गर्नका निमित्त पञ्चायतको अन्तिम कालखण्डमा 2043 सालतिरबाट फेरि एउटा वामपन्थी विचारधारातिर चाहिने तपाईँको विचारधारा बोक्नेहरू दलित नेताहरू चाहिँ दलित आन्दोलनलाई माथि उठाउनका निमित्त उहाँहरू एकजुट हुनुहुन्छ, लाग्नुहुन्छ, एउटा सङ्गठित प्रयास गर्नुहुन्छ। तर फेरि के हुन्छ भन्नुहुन्छ भने त्यस लगत्तै अब बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना हुन्छ र तपाईँको चाहिने फेरि अब त्यहाँ एक हिसाबले अब सत्ताको खेलोमेलोतिर जान्छ र दलित नेताहरू पनि त्यो चिजबाट चाहिँ के हुनुहुन्छ भनेपछिलाई अलग हुन सक्नुहुन्न। अनि त्यो असाध्यै गतिलो ढङ्गले दलित आन्दोलन अब चाहिँ उठान हुँदैछ भनेर जो हामी ठानिरहेका थियौँ, नेपालका दलितहरूले ठानिरहेका थिए, तर राजनीतिक दलहरूले नै त्यो दलित जो जुर्मुराएको एउटा वामपन्थी विचारधारावाला जो दलित सङ्गठन थियो, त्यो दलितहरूको एउटा साझा सङ्गठन थियो, फोरम थियो, मञ्च थियो, त्यो मञ्चमाथि चाहिँ राजनीतिक दलहरूले तपाईँको चाहिँ घुसाउन थाल्नुहुन्छ, त्यहाँ राजनीति घुसाउन थाल्नुहुन्छ, ताकि अब त्यस पछाडि आफ्ना पार्टी निकटका भातृ सङ्घ सङ्गठनहरू खोल्ने र दलित आन्दोलन त्यसबाट चाहिँ अर्थात् दलितहरूको शक्ति, एकीकृत शक्तिमाथि क्षयीकरण अब त्यहाँ प्रारम्भ हुन थालिहाल्छ। र त्योबाट के हुन्छ भन्नुहुन्छ भने दलित नेताहरूको बीचमा विभाजन हुन्छ, राजनीतिक दलहरूले बोक्ने विचारधारामा दलित नेताहरू बाँडिन पुग्नुहुन्छ
एकदम सही हो,
होइन। र त्यो हुने बित्तिकै स्वतन्त्र र तपाईँको प्रगतिशील टाइपको दलित आन्दोलन चाहिँ अब हुन अगाडि बढ्न सक्दैन, किनभने उहाँहरू राजनीतिक दलको पछाडि उहाँहरू लाग्न सुरु गर्नुभयो नि त।
सक्दैन।
अब दलको विचारधारा बोक्ने कि दलितको विचारधारा बोक्ने? त्यसकारणले दलित आन्दोलन कमजोर हुन पुग्यो
पुग्यो।
अनि र तपाईँको चाहिने दलीय आन्दोलन सबल हुन पुग्यो।
पुग्यो।
दललाई एक हिसाबले हेर्दा के देखिन्छ त भन्दाखेरि दलित नेताहरूले त्यहाँभित्र पनि दुई खालका, त्यहाँभित्र पनि एउटा प्रगतिशील कित्ता थियो जो अहिले पनि त्यो सानो आवाज छ, उसले उठाइरहेको छ, त्यो नाम लिनुपर्दा आहुतिहरू लगायत एउटा चाहिने कित्ता अहिले पनि यो विचारधारा, प्रगतिशील आन्दोलनको विचारधारा बोक्ने, खैर राजनीतिक दल उहाँले अलग राजनीतिक दल अहिले गठन गर्नुभयो होला, उहाँ त मेरो रोल मोडल पनि हो होइन। त उहाँ जस्ता मान्छेहरू अहिले पनि झिनो मसिनो स्वरहरू सुनिएला त उहाँहरूले अहिले पनि त्यो अभियान चाहिँ बोकिराख्नु भएको छ एक हिसाबले, वैचारिक रूपमा, साङ्गठनिक रूपमा होला नहोला त अलग कुरा हो होइन। त त्यसरी हेर्दाखेरि नेपालको दलित आन्दोलनमा सत्ता स्वार्थ घुस्न पुग्यो र आन्दोलन क्रमिक रूपमा चाहिँ कमजोर हुन पुगेको मेरो निष्कर्ष हो।
एकदम ठिक, बडो स्पष्ट ढङ्गले, बडो सरल तरिकाले तपाईँले कन्भिन्स गर्नुभयो, मलाई एकदम खुसी लाग्यो। तर यहाँनिर मैले अब भन्नुपर्ने हुन्छ, त्यसो भए तपाईँको कुराको सार यो बुझिन्छ कि अबको तपाईँको दलित स्वतन्त्रताको विषयलाई धर्म र दलहरूबाट छुट्याएर अगाडि बढ्नु पर्यो होइन त, सरल अर्थमा भन्नुपर्दा।
त्यसरी बुझ्न सक्नुहुन्छ तपाईँले, किनभने हिन्दू धर्मको आडमा दलितहरूमाथि हजारौं वर्षदेखि भइआएको विभेद यो सामान्य कुरा होइन, यो धर्मकै आडमा गरिएको प्रयास हो, यो धार्मिक सांस्कृतिक सामाजिक विभेदको पराकाष्ठा हो।
चाहे त्यो मनुस्मृतिका कुरादेखि जुन हुन् होइन त, यो धर्मकै कुराबाट आएको मन्दिरमा प्रवेश नदिने आदि इत्यादि यी सब कुराहरू निस्किएका छन्।
त्यो यस हजुर हो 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 आएको हो। त्यस कारणले नदिने अनि हो मन्दिर दलितले बनाउने, प्रवेश नदिने होइन,
नदिने होइन, अथवा मूर्ति दलितले बनाउने नदिने।
बनाउने प्रवेश नदिने, यो त के हो भने तपाईँको एक हिसाबले त ठट्टा गरे जस्तो देखिन्छ नि त होइन।
अब ठट्टा, एकदमै ठट्टा जस्तो देखिन्छ। ठिकै छ, यो ठट्टा त समहाउ कुन स्थितिमा हो भने गरिबी, पछौटेपन, अशिक्षा यिनीहरूको परिणति त हो नै, तर साथसाथै अब आएर तपाईँले भन्नुभयो जस्तो प्रबुद्ध व्यक्तिहरूले पनि यसमा डिस्क्रिमिनेसन गर्न थाले, भेदभाव गर्न थाले र दलले पनि केही लसार बाटो लाएन भन्ने यहाँको धारणा हो होला। अब धर्म व्यवस्था आफ्नो ठाउँमा छ, यद्यपि अब हिन्दू वा सनातनी धर्मले छुवाछुतको कुरा भित्री कोरमा त भन्दैन, तर पनि ल्याउनेले यसबाट स्वार्थ ल्याएर कतिपय अवस्थामा प्रयोग गरे होलान् होइन। कुनै पनि धर्मले छुवाछुत भेदभाव त भन्दैन यथार्थमा बुझ्ने हो भने, किनभने जन्मना जायते शूद्र कर्मणा द्विजो उच्यते भन्ने त जहिले पनि हामीले लगाएकै छौँ। संसारमा दुई जात मात्रै हुन्छन् शिक्षितका लागि, एउटा स्त्री एउटा पुरुष जात मात्रै हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर,
तर यद्यपि अब यो कुराको चुरो कसरी आउँछ भने अबका दिनमा तपाईँले त्यसो भए यो धर्म, सो कल्ड धर्म र त्यसै गरी नेताहरू, नेतृत्व र दलबाट कसरी छुट्याएर अगाडि बढाउनुहुन्छ त आफ्नो यो स्वतन्त्रताको यो भनौँ न एक प्रकारको तपाईँको आन्दोलनलाई यो कति सम्भव छ अथवा कसरी यसको बीजारोपण गर्नुहुन्छ र यो कहिलेसम्मको आशा गर्न सकिन्छ, यसरी जाउँ हामी।
यो मेरा निम्ति असाध्यै जटिल प्रश्न हो यो प्रश्न पनि। तर म यहाँलाई भनौँ, सिङ्गो नेपालको दलित स्वतन्त्र दलित आन्दोलन मेघेन्द्रको काँधमा मात्रै होइन, पहिलो कुरा।
एकदम ठिक। तपाईँले अब खोज्दै हुनुहुन्छ यसको प्रयास गर्दै।
ठिक, खालि मैले प्रयास गरेको हुँ, यसो गर्न जरुरी छ भनेर मैले त्यो एउटा नयाँ प्रकारको दृष्टिकोण पेश गरेको हुँ, मैले पेश गरेको मात्रै मेरो दृष्टिकोण हो होइन।
हो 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 हो।
यो भुइँतहका दलितहरूको जिम्मेवारी हो। यसको अर्थ फेरि नेपालका राजनीतिक दलहरूले दलितहरूको हक अधिकारका सन्दर्भमा केही लछारपाटो लाएनन् भन्ने कुरा पनि म त्यो त्यसरी बुझ्नेवाला छैन। कुरा के हो भने यसलाई सापेक्षतामा हेरिनुपर्छ, निरपेक्ष ढङ्गले यसलाई विश्लेषण गरियो भने हामी फेरि ठिक विश्लेषण गरिरहेका हुँदैनौँ। सापेक्षतामा विश्लेषण गर्ने भनेको के हो भने नेपालका राजनीतिक दलहरू र दलितहरूको बीचमा गहिरो सम्बन्ध छ। नेपालका सबैजसो आन्दोलनहरूमा र तपाईँको चाहिने सशस्त्र जनयुद्ध होस् वा नेपाली कङ्ग्रेसले हिजो चलाएको सशस्त्र आन्दोलन होस् वा हिजो मालेले चाहिने चलाएको होइन आन्दोलन होस्, सशस्त्र आन्दोलन होस्, यी सबै खालका आन्दोलनहरूमा नेपालका दलितहरूको ठुलो योगदान छ, हुनु पनि पर्छ।
र त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ।
मात्रै प्रश्न के हो भने नेपालका दलितहरूको हकमा नेपालका राजनीतिक दलहरू लिबरल भएनन्, केही गरेनन् मैले भन्न खोजेको होइन, यसलाई सापेक्षतामा विश्लेषण गरिनुपर्छ भनिराखेको छु मैले।
एकदम ठिक, एकदम ठिक।
तर कुरा के हो भने मुखले राम राम र बगलीमा छुरा भयो भन्ने मेरो भनाइ हो। संविधानमा दलित अधिकारसँग सम्बन्धित केही कुराहरू लेखिए, त्यो ऐतिहासिक उपलब्धिहरू हुन्।
हो हो हो।
यद्यपि दलित आन्दोलनले उठाएका सबै खालका मागहरूको सम्बोधन भएको छैन, अर्थात् जेन्युन मागहरूको सम्बोधन भएनन्। भएका जति चिज छन् संवैधानिक रूपमा ती चिजहरूको पनि के भयो भने कार्यान्वयन सही ढङ्गले भएन भन्ने मेरो दृष्टिकोण हो। यो मेरो मात्र होइन, नेपालका अधिकांश दलितहरूको त्यो दृष्टिकोण हो र प्रगतिशील तबकाका गैर दलितहरूको पनि त्यो बुझाइ छ, त्यही बुझाइ छ।
अनि त्यही म भन्दैछु, यो तपाईँको आन्दोलनद्वारा अथवा तपाईँले जुन यो सोचाइराख्नु भएको छ यसको बहुआयामिक शोषणमा परेका आम दलित समुदायको मुक्ति पूर्णतः सम्भव छ भन्नुभएको छ कि म के बुझ्न खोजेको भने कसरी सम्भव छ?
अब सम्भव छ, सम्भव छ। म तपाईँलाई भनौँ, हामी पहिलो कुरा सधैँ आशावादी हुनुपर्छ।
सधैँ आशावादी हुनुपर्छ, सधैँ सकारात्मक हुनुपर्छ।
त्यो पक्का हो।
जब हामी निराश भयौँ र तपाईँ र हामीले चाहिँ एउटा दृष्टिकोण पहिल्याउन सकेनौँ भने हामी त्यहाँ चुकिसकेका हुनेवाला छौँ। हो, चुकिसक्छौँ नि, चुक्छौँ नि त हामी, होइन? त्यसो हुनाले तपाईँ र हामीले दलित आन्दोलन सफल हुँदैन, सम्भव छैन, दलितहरूले मुक्ति पाउँदैनन्, पाउनेवाला छैनन् भनेर भन्ने बित्तिकै तपाईँ हामी जतिका मान्छेहरूले त्यो भन्ने बित्तिकै के हुन्छ त भन्दाखेरि म्यासेज के जान्छ? म्यासेज त गलत जान्छ। अब दलितहरूको मुक्तिको कुरा हाम्रै पुस्ताले हाम्रै काँधमा छ र हामीले नै गर्ने हो।
पक्का
अब कसरी गर्ने त भन्ने जो यहाँको प्रश्न छ, मूल प्रश्न छ, मैले त्यो त्यही तपाईँले भन्नुभएको कान्तिपुर दैनिकको, बुधबारको कान्तिपुर दैनिकको विचार श्रृङ्खला अन्तर्गत मैले आफ्नो त्यहाँ स्पष्ट धारणा राखेको छु।
प्रश्न आयो, मूल प्रश्न आयो।
त्यहाँ के हो भने नेपालका राजनीतिक दलहरूबाट दलितहरूलाई एउटा तहको आश्वासन भए पनि, एउटा तहको दलितहरूको मुद्दा, माग र मुद्दालाई संवैधानिक रूपमा समावेश गरे पनि, अर्थात् लिपिबद्ध गरिए पनि, संविधानमा गरिए पनि उनीहरूबाट एक लेभलको धोका भएको छ भन्ने मेरो निष्कर्ष हो। मात्रै होइन, नेपालका दलित नेताहरूबाट, बुजक्कड भनिएका जान्ने ठानिएका दलित नेताहरूबाट पनि भुइँ तहका दलितहरूमाथि पटक पटक धोका भएको छ, जसरी राजनीतिक दलहरूबाट भएको छ।
पक्का। अब के गर्ने
गैर सरकारी संस्था भन्नेहरूबाट पनि तपाईँको चाहिने दलितहरूको नाममा ठुल्ठुला कार्यक्रम चलाउँछु भनेर भन्ने अरबौंको चाहिने के छ भन्नुहुन्छ भने दोहन गर्ने दलितका नाममा, केही मान्छेहरू विदेश सैर गर्ने, केही मान्छेहरू चाहिँ तपाईँको चाहिने आर्थिक रूपमा सम्पन्न हुने, परिणाम शून्य हुने।
बाटो त्यो त भन्नै पर्ने थियो, तपाईँले उठाइहाल्नुभयो। गर्ने, तर परिणाम शून्य।
त यो कुरा गलत हो कि होइन? यो कुरा हामीले बोल्ने कि नबोल्ने?
एकदम ठिक।
त केही भन्नेहरूले भन्लान्, भन्न सक्छन्। अब यसलाई के चढ्यो होइन, अर्थात् यो किन उफ्रिरहेछ भन्लान्, तर म त्यो बेलासम्म सत्य बोल्नेवाला छु जुन बेलासम्म सत्य स्थापित हुँदैन।
किन उफ्रिरहेछ? हुँदैन। ठिक छ, त्यही त कसरी फेरि कसरी फेरि कसरी, कुरो त्यही हो, कुरो त्यही हो,
हो, अब कसरी, फेरि कसरी, होइन, सरको कन्सर्न त यहाँ हो नि त, होइन? त यो चाहिँ के हो भने पहिलो कुरा एकैचोटि हुनेवाला छैन, यो क्रमिक रूपमा हुनेवाला छ।
त्यो त पक्का हो, टाइम लाग्छ।
किनभने राजनीतिक दलहरूले दलित नेताहरूलाई दलितहरूको मुक्ति, तिमीहरू जस्ता दुई चारजना मान्छेहरूलाई चाहिँ नि नेता बनाउने बित्तिकै दलितहरूको मुक्ति हुन्छ भनेर जुन भुलभुलैयाभित्र चाहिँ नि राजनीतिक दलका नेताहरूले दलित नेता भनाउँदाहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि जुन ढङ्गले त्यो भुलभुलै ब्रेन वास गरेका छन्, एकदम सही शब्द प्रयोग गर्नुभयो, गरेका छन्, र त्यो कुराबाट उनीहरू त्यो भुलभुलैयाबाट उनीहरू मुक्त नहुन्जेलसम्म यो चिज ठिक ठाउँमा आउनेवाला छैन।
ब्रेन वास गरेका छन्। जेसम्म
त अब पहिलो कुरा नम्बर 1।
सबभन्दा पहिलो कुरो
दोस्रो कुरा, नेपालका एउटा तहको पढे लेखेको दलितहरूको पुस्ता चाहिँ तपाईँको के छ भन्नुहुन्छ भने त्यो गैर सरकारी सङ्घ संस्थाहरूमा गएर डुबेको छ।
डुबेको छ, भुलेको छ,
विदेशतिर गएर चाहिँ नि दुःख गर्न, मैले दुःख गर्न कमाउन, दुई चार पैसा कमाउनका लागि खाडीतिर जाने दलितहरूको सन्दर्भको कुरा गरिराखेको छैन नि त। मैले कुरा भारतमा गएर दुःख दिलो गरेर घर व्यवहार धान्ने दलितहरूको सम्बन्धको कुरा गरिरहेको छैन नि। मैले दलित गैर सरकारी संस्थाको नाम टेकेर ललिपप खानेहरूको विषयमा कुरा गरिरहेको छु।
टेकेर ललिपप खाइरहेको छ नि।
त्योबाट नेपालको दलित आन्दोलनलाई सहयोग पुगेको होइन, त्योबाट दलित आन्दोलन धोखामा परिणत भएको छ, दलित आन्दोलनले धोखा पाएको छ।
एकदम ठिक। अब तपाईँको कुरालाई कसरी विश्वास गर्ने?
हो, अब होइन, म भन्छु ठिक छ, म त्यो विश्वास दिलाउने प्रयास गर्नेछु यहाँलाई, र मेरा जसले सुनिराख्नु भएको छ आदरणीय श्रोताहरूले, उहाँहरूलाई पनि म विश्वास दिलाउने प्रयास गर्छु। त अब के गर्ने भन्ने विषयमा छौँ नि त हामी।
हो नि, हो नि।
त भुइँ तहका तल्लो तहका दलित जो जो हुनुहुन्छ उहाँहरूले आफ्नो अधिकारका लागि उहाँहरू कुनै न कुनै नेटवर्क निर्माण गरेर होइन चाहिँ उहाँहरू
आउनै पर्थ्यो, जसलाई तपाईँले अगुवाई गर्न चाहिरहनु भएको छ, पर्थ्यो, पर्नेछ।
आउनै पर्थ्यो, आउनै पर्नेछ, आउनै पर्नेछ।
अब यो हाई टाइम भइसक्यो, अति भइसक्यो।
भइसक्यो, अति भइसक्यो होइन। त अब के गर्ने त भन्दाखेरिलाई तल्लो तहका दलितहरू आफै जागरुक हुँदै आउने, राजनीतिक दलहरूमा बाट चाहिँ उहाँहरूलाई जो एउटा भुलभुलैयाभित्र हुनुहुन्छ, जो एउटा विश्वासको कार फालिएको छ एक हिसाबले, त्यो कार चाहिँ कारबाट फालिएको कारबाट उहाँहरू मुक्त हुनु पर्यो होइन। उहाँहरू मुक्त नहुन्जेलसम्म यो चिज हुनेवाला छैन। त तल्लो तहका दलितहरू मुक्त हुनुभन्दा पनि राजनीतिक दलहरूको ललिपपबाट दलित नेताहरू बढी छिटो मुक्त हुनु पर्यो।
केही दलितहरूलाई टेकेर तपाईँको चाहिँ के अरे दलितहरूलाई टेकेर केही दलित नेताहरूले चाहिँ पद प्रतिष्ठा हत्याउने, आर्थिक रूपमा स्रोतको जोहो गर्ने, देश विदेश सैर गर्ने कुराले दलितहरूको मुक्ति त हुने देखिएन नि त। त्यसो हुनाले उहाँहरूले आफैले के ठान्नु पर्यो भने कि अब हामीले स्वतन्त्र आन्दोलन सञ्चालन गर्न आवश्यक छ। तर फेरि उहाँहरूलाई यो पनि लाग्न सक्छ कि एकैचोटि त दल त्याग गर्न सकिँदैन, तर यो प्रक्रिया क्रमिक रूपमा उहाँहरू त्यहाँबाट निस्कने र गैर सरकारी सङ्घ संस्थाका साथीहरूले पनि जे उद्देश्यका लागि उहाँहरूले काम गर्न खोज्नु भएको छ त्यही उद्देश्यमा केन्द्रित हुने हो भने एउटा ढङ्गको काम हुन सक्छ। सुधारमुखी नै भए पनि त्यसले एउटा तहको चेतनाको विकास गर्न सक्छ, ताकि तल्लो तहका दलितहरूलाई सङ्गठित गर्ने कुरामा होइन। तर सबैभन्दा ठुलो कमजोरी चाहिँ राजनीतिक दलहरूभित्रै कमजोरी छ, राजनीतिक दलमा आबद्ध दलित नेताहरूमै कमजोरी छ र उहाँहरू त्यो कुराबाट मुक्त हुने र राजनीतिक दलभन्दा र गैर सरकारी संस्थाभन्दा बाहिर रहेको ठुलो बहुसंख्यक दलितहरू चाहिँ सङ्गठित हुन आवश्यक छ।
मेघेन्द्रजी, नेटवर्क कस्तो छ, कति सुरुवात गर्नु भएको छ, कतिलाई ल्याउन सक्नु भएको छ, कतिलाई तान्न सक्नु भएको छ, कहिलेसम्मको भिजन हो यो तपाईँको?
होइन होइन, म पहिलो कुरा यहाँलाई म निवेदन गरौँ आदरणीय हेम सरलाई।
मलाई त्यो पनि एकदम क्लियर कट कुरा गर्नुहोस् न।
पहिलो कुरा, म यो दलित आन्दोलन आफै नेतृत्व गर्न खोजिरहेको छैन। अहिले हाललाई मैले विचार मात्रै प्रदान गरेको, मेरो आफ्नो दृष्टिकोण पेश गरेको।
ठिक छ, तपाईँले विचार दिनुभयो, तर यो रियालिटीमा त ल्याउनु छ नि,
ल्याउनु छ, ढिलो चाँडो ल्याउनु छ र हाम्रै पुस्ताले गर्नु छ र हामीले नै गर्नु छ होइन।
ल्याउनु छ।
तर यो एउटा मेघेन्द्र भन्ने मान्छे चाहिँ जुर्मुराएर उठ्ने बित्तिकै यो चिज हुने होइन, तर खालि विचारको बीजारोपण चाहिँ किन नगर्ने भन्ने कुरा हो होइन। त त्यो मात्रै मेरो प्रयास हो।
मेरो भनाइ के भने हातिया हातिया फोसा नहोस्, तपाईँ र हाम्रो कुरा अहिले पनि फोसा नहोस्। यो कुरा रियलिस्टिकमा जान सक्यो भने यो रेकर्ड हाम्रो जुन रहन्छ नि, यो रेकर्ड हाम्रो अथवा टेलिभिजन रेकर्ड हुन्छ वा हाम्रो अडियो रेकर्ड हुन्छ, यो रेकर्डले एउटा साक्षात रूप पाओस् भन्ने मेरो धारणा हो।
हजुर, ठिक छ, ठिक छ।
यो कुराकानीले एउटा मूर्त रूप पाओस् भन्ने धारणा हो।
तपाईँको जो सकारात्मक सोच छ नेपालका दलितहरूको मुक्तिका सन्दर्भमा, त्यसका लागि हुनुपर्छ।
हो नि, हो नि, हुनु पनि पर्छ।
तपाईँहरू जस्तो प्रगतिशील एउटा जो खेमा छ, प्रगतिशील समूह छ, व्यक्तिहरू हुनुहुन्छ, त्यसले नेपालको दलित आन्दोलनलाई एउटा तहमा पुर्याउनका निम्ति योगदान गरेको छ।
हो।
त्यो लामो इतिहास छ। नेपालका गैर दलितहरूबाट दलित आन्दोलनका निम्ति भएको सहयोगको नेतृत्वको एउटा लामो इतिहास पनि छ। त्यसका बारेमा
हेर्नुहोस्, जातले म ब्राह्मण हुँ, जातले म ब्राह्मण हुँ, तर मलाई लाग्दैन कि यो प्रयास गर्यो भने सम्पूर्ण कुरा सफल हुन्छ, किनभने म सुरुदेखि नै यसको विरोधी रहँदै आएको छु कि जातभात भन्ने कुरा संसारमा हुँदैन, होइन?
हो, ठिक हो, ठिक हो, ठिक हो।
यसलाई प्रगतिशील रूपले नै अगाडि लिएर जानुपर्छ। तर भजाउनेहरूको विरुद्धमा छु म, किन यो भजाइराखिया छ भने जस्तो अघि तपाईँले कुराकानी गर्नुभयो, स्वयं दलितले दलितलाई शोषण गर्ने कुरा र लिएर गएर उनीहरूले फाइदा भजाउने कुरा र इन्डियामा पनि तपाईँको थाहै होला कि उपल्लो दर्जाको मानिन्छ, इन्डियामा त बरु सत्कार सम्मानै गरिन्छ भन्ने पनि मानिन्छ। यो दुईटा कुरा जोडेर भनिदिनुहोस् न, दलितले स्वयं दलितलाई गरेको शोषण र भारतमा उपल्लो दर्जाको दिएको एटलिस्ट संविधानमा दिएको स्थान, यो कुरालाई पनि त हामीले अगाडि बढाउन सक्यौँ भने धेरै मात्रामा सुधार हुन्छ जस्तो लाग्दैन मलाई?
तपाईँले ठिकै कुरा उठाउनु भएको छ। भारतमा एउटा अध्ययन भयो, भारतको एउटा अध्ययन, भारतमा चाहिँ कति प्रतिशत दलितहरू अहिले जाति विभेदमा छन् भनेर हेर्दाखेरि त्यहाँ 23% चाहिँ दलितहरू भारतीयहरूले छोइ छिटोको मात्रै कुरालाई हेर्दाखेरि 23% दलितहरूलाई गैर दलितहरूले विभेद गर्दा रहेछन्।
छन् अब त्यो भन्नुहोस् त, शोषणमा छ।
त्यहाँको त्यो विभेद गर्ने सङ्ख्या चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिने त्यो घटेको छ, क्रमिक रूपमा घटिरहेछ। त्यो त देखियो नि त, 23% मात्रै छ भनेर यो पछिल्लो चाहिँ नै अध्ययन हो है।
देखि हो, उपल्लो दर्जाको संज्ञा पनि राख्नुपर्छ भन्ने हो।
अब नेपालतिर फर्क्यौँ हामी। नेपाल हो, अब नेपालतिर हामी फर्केर जाउँ। नेपालमा कति प्रतिशत गैर दलितहरूबाट कति प्रतिशत दलितहरू विभेदमा छन् भन्ने यो अध्ययन भएको छैन।
कति प्रतिशत?
हामी यो चरणमै छौँ, हामी यो अध्ययनको चरणमा छौँ।
ए, अनुमान कति होला?
अब अनुमान तपाईँले गर्न सक्नुहुन्छ कि लोकतन्त्र यता 64-65 जना भन्दा बढी दलितहरूको हत्या भएको छ जाति विभेदका नाममा, हत्याको कुरा।
हत्याको कुरा।
अब यो चाहिँ यो तथ्याङ्क निकाल्दा चाहिँ प्रहरीमा कतिवटा केसहरू दर्ता भए, अदालतमा कति गए, राष्ट्रिय दलित आयोगमा कतिवटा केसहरू आए, गैर सरकारी संस्थाहरूमा कतिवटा केस आए भनेर भन्ने विषयसँग जोडिएर हेर्नुपर्ने हुन्छ हामीले यी कुरालाई होइन। अनुमानका भरमा अहिले नभन्दा हुन्छ कि ठिक हुन्छ कि भन्ने लाग्छ मलाई, किनभने तथ्यमा टेकेर बोल्न नितान्त जरुरी हुन्छ।
हो।
त्यस कारणले नेपालको दलित आन्दोलनभित्र बहुआयामिक किसिमका समस्या छन्। त्यो हामी आफैभित्र पनि समस्या छ, दलित दलितको बिचमा पनि समस्या छ।
र अब तपाईँलाई मैले यो भनिरहँदा गैर दलितहरूले पनि यसमा हातेमालो गरेर प्रबुद्ध समूहलाई समातेर लिएर जान सकियो भने यसले रिजल्ट अत्याधिक राम्रो ल्याउला कि भन्ने मेरो धारणाले के भन्नुहुन्छ? जसरी म यहाँ तपाईँसँग कुरा गरौँ,
तपाईँलाई म स्यालुट गर्छु। यो असाध्यै महत्त्वपूर्ण कुरा हो, महत्त्वपूर्ण कुरा हो।
असाध्यै महत्त्वपूर्ण कुरा हो।
यो विषयमा हाम्रा साथीहरू चाहिँ, हाम्रो साथीहरूमा केही साथीहरूमा चाहिँ के छ भन्नुहुन्छ भने दृष्टिकोण अप्ठ्यारो पर्दा अरूको सहयोग खोज्ने, तर फेरि एक तब्काको साथी चाहिँ दलितको नाममा फेरि चाहिँ काम गरिराखौँ न निरन्तर, फेरि कोही ढिम्केर नआइदिने हुन्थ्यो भन्ने त्यो कुराले कसरी हुन सक्छ?
फाइदा लिने, फाइदा लिने।
त्यो कुरा गलत कुरा हो, होइन? हामीले दलितहरूको मुक्तिका निम्ति गैर दलितहरूसँग, राज्यसँगै, राजनीतिक दलहरूसँगै र स्वयं
राज्यसँगै हातेमालो गर्नु जरुरी छ।
अन्तर्दलितहरूकै दलितहरू भित्रैका विभिन्न सबै खालका जात जातिहरूको बिचमा पनि एकताबद्ध ढङ्गले अगाडि बढ्नु पर्यो नि त।
एकदम ठिक हो, अनि पो सम्भव होला।
अनि सम्भव छ। खाने बेलामा चाहिँ निश्चित दलितको नाममा खाने बेलामा चाहिँ तपाईँको चाहिने सीमित दलितले खाने, आन्दोलन चाहिँ अरू भुइँतका दलितलाई आउनु भनेर भन्दाखेरि को मानिदिनुवाला छ भने झन्डा हल्लाउन चाहिँ पार्टीको नाममा दलित गैर सरकारी संस्थाको चाहिँ संस्थाले चाहिँ विद्रोह गर्छ, के अरे विरोध गर्छ, र्याली गर्छ, त्यस्तोमा चाहिँ अरू आइदिनु पर्ने, तल्लो तहका दलितहरू झन्डा बोकेर आइदिनु पर्ने।
नभए किन सामाजिक। एकदम ठिक हो,
अनि डलर खाने बेलामा चाहिँ तल्लो तहका दलितलाई चाहिँ तपाईँको चाहिँ नेपाली रुपियाँ, नेपाली सिक्का पनि नपुगेपछि समस्या हुन्छ हुँदैन? समस्या त हुनेवाला छ नि त।
एकदम ठिक हो,
मेरो कन्सर्न कहाँ हो भने गरिबी, अभाव, भोकमरी, बेरोजगारी, अशिक्षा, हैन, सारा कुराबाट पीडित रहेका दलितहरूको हितमा राज्य सत्ता र राजनीतिक दल र गैर दलित के अरे दलितका भातृ सङ्घ, राजनीतिक दलका दलित भातृ सङ्घ सङ्गठनहरू र गैर सरकारी संस्थाहरूले नसोचेसम्म यो दलित हुनेवाला छैन।
हुनेवाला छैन।
हो, हामी यही कुरा गरिरहेका छौँ।
एकदम ठिक। यसलाई मिडिया क्याम्पेनको रूपमा लिएर जाउँला मेघेन्द्रजी। हाम्रो रेडियो आहा 104.5 मेगाहर्जले यहाँलाई सदा साथ दिनेछ। के गर्न सकिन्छ, यसलाई सिरिजका रूपमा लाने कि के गर्ने, किनभने एउटा सिटिङबाट यो सम्भव छैन। हेर्नुहोस्, अब तपाईँले रेडियो आहाप्रति पनि दत्तचित्त हुनुहोला। हामी तपाईँलाई सहयोग गर्न, साथ दिन तयार छौँ। यो क्रम जारी रहन्छ होइन, यो series to go long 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 go होइन, एकदम लामो समयसम्म जान्छ भन्दै अहिलेको लागि let's go for the break, ब्रेकतर्फ लागौँ र त्यसपछि हामी फर्केर पुनः आउनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला। हजुर, पुनः यहाँलाई स्वागत छ श्रोता तथा दर्शक। कार्यक्रम यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ आहा रेडियो भोइस, रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा। यहाँहरूले काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ भने हाम्रो पात्रो एपका युजर्सले पनि यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ रेडियो आहा सर्च गरेर। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ विशेष त फ्राइडे, यो शुक्रबारको कार्यक्रमको बसाइमा, जुन कार्यक्रममा हामीहरूले हरेक आइतबार, त्यसै गरी बुधबार, बिहिबार र शुक्रबार श्रवण गर्दै आइरहेका छौँ। आज शुक्रबारको बसाइमा हामीसँग स्वतन्त्र दलित सामाजिक आन्दोलनका विचारक, लेखक, खोजकर्ता, अन्वेषक, प्रबुद्ध युवा व्यक्तित्व हुनुहुन्छ मेघेन्द्र विश्वकर्मा। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ दलित स्वतन्त्रताका विषयमा। त मेघेन्द्रजी, यहाँलाई पुनः स्वागत छ हाम्रो यो कार्यक्रममा।
हस्, धन्यवाद।
अब म अलिकति अगाडि बढाउन चाहन्छु, यो प्रसङ्गलाई अलिकति अगाडि जोड्न चाहन्छु र यो प्रसङ्ग सँगसँगै कुराकानी के पनि गर्न चाहन्छु भने, जस्तो अब आउँ मुख्य कुरा, हामीले धेरै कुरा व्यक्त गर्यौँ यसमा, के भन्दाखेरि राजनीतिक दलहरूको जुन प्रकारले हुनुपर्थ्यो होइन, सहभागिता त्यो प्रकारले हुन सकेन, प्रभावकारिता भएन भन्ने कुरा गर्यौँ हामीले र साथसाथै धर्म जात जातिका कुरा मिसाएर गर्यौँ। अब मुख्य कुरा आउँछ कानुन र दण्ड। यो कानुन, दण्ड र संविधानको प्रावधान यदि उच्च हुने हो, राम्रो लेभलमा हुने हो भने यी कुराहरू स्वतः हटेर जान्छन् भन्ने एक थरी विद्वानहरूको भनाइ छ, एक थरी रिसर्च गर्नेहरूको भनाइ छ। यसलाई कतिको मान्नुहुन्छ तपाईँ? कानुन, दण्ड र संविधानको व्यवस्था के छ हाम्रोमा यो जात जाति सम्बन्धी, के पर्याप्त छ?
यहाँले महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। पहिलो कुरा, कानुन, संविधान र दण्डको व्यवस्थाको भरमा दलितहरूको मुक्ति हुन्छ भन्ने कुरा जो छ, मुक्तिसँग जोडिएर हेरियो भने यो अपूर्ण हुनेवाला छ, तर जाति विभेद अन्त्यसँग जोडिएर हेरियो भने यो केही हदसम्म सही हुनेवाला छ।
कुरा त त्यो न हो।
जस्तो अलिअलि मैले अलिकति रोकेँ, अलिअलि त न्यायालयले गरेको पनि हो, जस्तो रोल्पामा भएको घटनालाई कतिपयलाई जन्मकैद दिने अथवा सजाय, रुकुममा भएको घटनालाई होइन जन्मकैद दिने अथवा सजाय दिने कुराहरू गरेर एउटा नजिर त बसाएको हो होइन।
रुकुममा भएको
नवराज लगायतका कतिपयको त्यहाँ हत्या भएको थियो, 6 जनाको त्यो भएको थियो, यसलाई बसाएको।
हो, छजनाहरू।
तर पनि अझै पनि कति त दण्डित छैनन्, कति होइन छुटिरहेका छन्, यो भइरहेका छन्।
हो हो
के कानुन फितलो पनि हो होला? तपाईँ भन्नुभएको जस्तो त्यो सम्पूर्ण रूपमा कानुनै लादेर पनि नहोला, किनभने गर्ने गरिरहन्छ, तर समहाउ त्यो पक्ष कस्तो छ?
हो हो होइन, ठिक हो। अब यो यसलाई तीनवटा दृष्टिकोणबाट हेरिनुपर्छ। पहिलो कुरा नेपालको संविधानमा जे जे प्रकारका दलित अधिकारसँग सम्बन्धित व्यवस्थाहरू लिपिबद्ध भए त्यो अनुरूपमा त्यसको कार्यान्वयनका निम्ति कानुनहरू बनेनन्, बनाइएन, राजनीतिक दलहरू त्यो विषयसँग गम्भीर भएनन् है।
ए भएन, बनाइएन
त्यो गम्भीर प्रश्न हो। दोस्रो कुरा, जाति भेदभाव तथा छुवाछुत मुक्त मुलुक घोषणा गरियो नेपालको पहिलो अन्तरिम
संविधानले
संविधानले, तर त्यो भएन, कार्यान्वयनमा आएन।
कार्यान्वयनमा आएन।
कुरा के हो भने राज्य सत्ता दलितहरूलाई भुलभुलियामा राख्न चाहन्छ। फेरि पनि अघिकै कुरामा आयौँ हामी, दलित अधिकार व्यवस्था गरिदिने, कार्यान्वयनका निमित्त कानुनहरू नबनाइदिने, यो के हो? यो त झुटको खेती हो नि त, यो त भ्रमको खेती हो नि त। राजनीतिक दलका नेताहरूलाई ललिपप खुवाइदिने, एउटा दुई चारजना मान्छेहरूलाई समानुपातिक समावेशिताका नाममा तपाईँको चाहिने सांसद बनाइदिने होइन, अनि तपाईँको चाहिने एकाध मान्छेहरूलाई मन्त्री सन्त्री बनाइदिने, अब दलितलाई त हामीले ठाउँ दिएका छौँ नि भनेर भन्ने। मैले कुरा गरिरहेको अहिले पनि तपाईँको 99% दलितहरूको विषयमा म कुरा गरिरहेको छु, जो भोक रोग पीडित, आर्थिक गरिबी अभाव साराको भूमिहीनताबाट पीडित रहेका म दलितहरूको पक्षमा बोलिरहेको हो नि त। मैले उठाएको कुरा त त्यो हो नि त। म दुई चारजना मान्छेहरू, केही थान मान्छेहरू मन्त्री हुने कुरा, केही थान मान्छेहरू सांसद हुने कुरा, केही थान मान्छेहरू चाहिँ तपाईँको चाहिने यो समानुपातिक व्यवस्थाबाट तपाईँको चाहिने आरक्षणबाट चाहिने सरकारी निकायमा पुग्ने कुराको म कुरा गरिरहेको छुइनँ नि। त्यो त गर्नै पर्थ्यो, राज्य व्यवस्थाले गरेको छ, ठिक छ त, त्यो ठिक छ। तर मैले गरिरहेको कुरा 42% दलितहरू भूमिहीन छन्, ती दलितहरूको मुद्दा हल गर्ने कि नगर्ने, उनीहरूलाई भूमि अधिकार दिने कि नदिने। आज कोही मान्छेसँग अहिले पनि तपाईँको चाहिने 500 बिघा, तपाईँले सुन्नु भएको छ नि त, यो चाहिने उसको झापाको चाहिने टी के भन्छ गिरिबन्धु टी स्टेटको कुरा, कोही मान्छेसँग 500 बिघाभन्दा बढी जग्गा हुने कोही कम्पनीसँग, कोही दलितहरूसँग आफ्नो चाहिने झुप्रो हाल्नका लागि पनि जग्गा नहुने कुरा, यो कति न्यायसम्मत कुरा छ? गलत कुरा छ नि। 42% दलितहरू तपाईँको चाहिने भूमिहीन हुने होइन, गरिबी हुने, 35% दलितहरू, मलाई माफ गर्नु होला, 35% दलितहरू भूमिहीन हुने, 42% दलितहरू चाहिँ तपाईँको चाहिने गरिब हुने। अहिले सरकारले भन्छ कि एउटा अध्ययनले भनेको छ पछिल्लो आँकडा अनुसार नेपालमा 17% चाहिँ मान्छेहरू गरिबीको रेखामुनि छन् भन्छ, तर यो तथ्यलाई हामी मान्न तयार छैनौँ। त्यसको बहुसङ्ख्यक हिस्सा दलितहरू गरिबीभित्र छन् र अरू केही जनजाति समूहहरू अरू पनि छन्, खस ब्राह्मणहरू पनि छन् होइन, तर ठुलो सङ्ख्या त दलितहरूको हो नि त। मैले कुरा गरिरहेको त्यो कुरा हो नि त। आज नेपालमा दुई प्रकारको शिक्षा छ। एउटा चाहिँ माथिल्लो तबकाका शासकका तपाईँको चाहिँ हुने खाने पहुँचवाला मान्छेहरूले चलाएका बोर्डिङ स्कुलहरू, महँगा कलेजहरू, त्यहाँ चाहिँ दलितका बालबच्चाहरूले, तल्लो तहका दलितका बालबच्चाहरूले त पढ्न पाउने स्थिति छैन नि त। त एकजना दलितको पूर्व मन्त्रीले चाहिँ तपाईँको चाहिने एउटा महँगो स्कुलमा निशुल्क मेरा छोराछोरीलाई चाहिँ आरक्षणमा मेरा नाति नातिनीलाई पढाइदियो भनेर एकजना पूर्व मन्त्रीज्यू जानुभएको कुरा मैले सुने। त दलितको नाममा उसको सुन न, छोराले पनि पाएकै छ, बाउ पनि पटक पटक सांसद र मन्त्री भएकै छ, अनि फेरि उसले थप सुविधा लिनको लागि पनि ऊ लागेकै छ।
यस्ता दृष्टान्त धेरै छन्।
एउटा एकपटक सत्ताको स्वाद चाखेको मान्छे पटक पटक दलितको नाममा उसले खाने कुरा त सही कुरा छैन नि त। मैले उठाइरहेको कुरा उसले ऊ ठिक छ, ऊ एक कार्यकाल पुग्यो, दुई कार्यकाल पुग्यो, उसले त्योबाट ऊप्रति न्याय भयो, अब फेरि पनि ऊ त्यही कुरामा लागिरह्यो भने यो कुराले गलत चिज चाहिँ जन्माउनेवाला छ। हामीले दलित नेताहरू आफ्नै चाहिने तपाईँको चाहिने रजगजका लागि, आफ्नै सत्ता स्वार्थका लागि, आफ्नो लाभका निम्ति मात्रै केन्द्रित भइदिने, पार्टीहरूको विचारधारालाई स्वीकार्न बाध्य भइदिनु पर्ने, त्यसका निम्ति नेताहरूको कोटको फेरो समाइदिनु पर्ने, समाउनु पर्ने, यस यस भनेर भन्नुपर्ने हो, हजुर जी हजुर भनेर दास बन्ने, दास मानसिकता बोक्ने, अनि त्यो गर्यो भने नेपालको दलित आन्दोलन कहाँ पुग्छ? मेरो कन्सर्न यहाँ हो। नेपालको दलित आन्दोलनलाई बचाउनका निमित्त, नेपालको दलित आन्दोलनलाई पुनर्स्थापित गर्नका निमित्त, बलशाली र हस्तक्षेपकारी दलित आन्दोलन निर्माण गर्नका निमित्त
हो, अब बलशाली र हस्तक्षेपकारी जुन भन्दै हुनुहुन्छ त्यहाँ आयो कुरा, त्यहाँ आयो कुरा निमित्त।
हस्तक्षेपकारी दलित हो आन्दोलन निर्माण गर्नका निमित्त चाहिँ दलितहरू भित्र रहेका गलत प्रवृत्तिहरूको भण्डाफोर गर्ने
अब कुरामा आउँदै हुनुहुन्छ तपाईँ भनेपछि एउटा
हो, भण्डाफोर गर्ने, मलाई केही समय भन्दा दिनु होला, भण्डाफोर गर्ने, राजनीतिक दलहरूभित्र रहेको दलित नेताहरूले चलाएको विकृत प्रकारको राजनीतिको अन्त्य गर्ने र स्वतन्त्र प्रकारको दलित आन्दोलनको तब मात्र निर्माण हुन्छ। हुँदो रहेछ नि गर्दाखेरि तपाईँलाई म एउटा दुईटा उदाहरण दिउँ।
एकदम ठिक। माइलेज बिस्तारै आयो सरको।
वादी हुँदो रहेछ नि त। वादी आन्दोलन तपाईँको चाहिँ वादी महिलाहरूले तपाईँले चाहिँ तपाईँको चाहिँ देख्नुभयो नि त, तपाईँले त्यो 42-45 दिन चाहिँ नाङ्गै होइन अर्धनग्न जुलुस त देख्नुभयो नि त तपाईँहरूले होइन।
बसे सिंहदरबारमै आएर जुलुस भए जुलुस।
त राज्य सत्ता त टेक्न बाध्य भयो नि त, तपाईँको चाहिने घुँडा टेक्न बाध्य भयो नि त। त सिरामा तपाईँको चाहिने त्यो सप्तरीको चमारा आन्दोलन देख्नुभयो नि त तपाईँले, त्यो सिनो बहिष्कार आन्दोलन त गर्दाखेरि त हुँदो रहेछ नि त। तपाईँले पश्चिमतिर हलिया आन्दोलन देख्नुभयो, सिराकै हलिया आन्दोलन त देख्नुभयो नि त। त के हो भने गर्दाखेरि नहुने कुरा छैन यहाँ।
एउटा नेल्सन मण्डेला, एउटा भीमराव अम्बेडकर अथवा कोही एउटा चर्किने एउटा मान्छे चाहिएको हो कि तपाईँले अघि नै दृष्टान्त त दिनुभयो।
चर्किने मान्छे होइन यहाँ, निस्वार्थ एउटा मान्छे चर्किन त आहुतिले गरेर भइहाल्थ्यो नि, आन्दोलन हुन्थ्यो नि त।
त्यही त, अब किन आहुति चुकिरहेका छन् भन्ने पनि त प्रश्न छ नि।
होइन यस्तो भयो, होइन यहाँ कस्तो भयो भने तपाईँलाई म गम्भीर प्रश्न उठाउनु भएको छ।
अथवा
यहाँ के हो भने दलित नेताहरूको बिचमा बडो सबैजना जान्ने र बुझ्ने भन्ने, म जतिको जान्ने कोही छैन भन्ने नेतृत्व, दलित नेताहरूको बिचको व्यक्तित्वको टकराव गम्भीर समस्या हो।
त्यही त भन्दैछु, त्यही त भन्दैछु।
स्पष्ट आइडियोलोजिकल
होइन, गर्न त एउटैले हो सर। हेर्नुहोस्, अल्टिमेटली एकीकरण गर्ने पृथ्वीनारायण शाहले नै हो, गर्ने त एउटैले हो। त्यो एउटा ट्रु भएन क्या, ट्रु भएन।
ठिक छ, पृथ्वीनारायण शाह बाहिर देखिएका हुन्, यसको विषयमा फेरि एउटा आफ्नो होला, अर्को बहस होला, अर्को बहसको विषय होला, पर्दामा देखिने त एउटा तपाईँले भने जस्तो ठिक हो।
त्यो गरौँला, त्यो कुरा ठिक होइन। नै एटलिस्ट एउटा त देखिनुपर्छ, एउटा हो नि त, होइन?
तर
उसले सम्पूर्ण गर्यो गरेन आफ्नो ठाउँमा छ,
नेतृत्वको बिचमा, दलित नेताहरूको बिचमा टकराव, स्पष्ट आइडियोलोजिकल जो पर्सेप्सन हुन्छ नि, कन्सेप्ट, अवधारणा, त्यसमा क्ल्यारिटी छैन, क्ल्यारिटी छैन।
छैन क्ल्यारिटी।
अब गन्तव्य कहाँ हो भनेर पनि क्ल्यारिटी, मतलब साथीहरू क्लियर हुनुहुन्न। अनि आजै सत्ता भोलि नै सत्ता, आजै चाहिने तपाईँको चाहिने कसरी उँभो लाग्ने, कसरी चाहिने लाभ लिने भनेर यो
यो बडो स्वार्थको द्वन्द्व देखिरहेछ।
प्रवृत्तिले चाहिँ हामीलाई ठिक ठाउँमा पुर्याउँदैन।
एउटा तपाईँलाई म एउटा दृष्टान्त एउटा दिन्छु क्या। जस्तो एउटा लेख छ, दिपा नेपालीको लेख मैले पाएँ, बडा खुसी लाग्यो होइन। उहाँले अलिकति छोटोमा के भन्नुभएको छ भने भीमराव अम्बेडकर लेख्छन् कि हिन्दू धर्म एउटा चारवटा तलाको धरहरा जस्तै हो र त्यस धरहराको एउटा एउटा तलामा एउटा एउटा जात बस्छ। तर यसमा ध्यान दिनुपर्ने कुरा के हो भने यसमा कुनै ढोका झ्याल वा भर्याङ छैन, एउटा तलाबाट अर्को तलामा प्रवेश गर्ने कुनै बाटो छैन। व्यक्तिले जुन तलामा जन्म लिन्छ मृत्यु पनि उसको त्यही तलामा हुन्छ। तलको तलामा बस्ने व्यक्ति जतिसुकै योग्य भए पनि उसलाई माथिल्लो तलामा जाने अधिकार छैन र माथिको तलामा बस्ने जतिसुकै अयोग्य भए पनि उसलाई तल झर्ने अधिकार कसैलाई अधिकार छैन भनेर यो जुन प्रस्तुत गर्नुभएको छ नि, यही भनाइसँग मेल खाने यो विभिन्न किसिमका अब ब्राह्मणवादी अभ्यास अथवा नेपाली समाजमा यथावत छ भन्ने कुरा उहाँले यहाँनिर दृष्टान्त प्रस्तुत गर्नुभएको छ।
ठिक हो, विश्लेषण ठिक छ,
यो कुरालाई अम्बेडकरको भनाइलाई लिएर म यहाँ भन्दैछु। अब त्यो कुरालाई लिएर तपाईँले के भन्नुहुन्छ त?
हजुर।
अब यो झार्ने र झर्ने कुरा तपाईँको आन्दोलनले एउटा निष्कर्षमा, तार्किक निष्कर्षमा ल्याउँछ?
फेरि पनि म यहाँलाई निवेदन गरौँ,
किनभने कोठा भाडा नपाएका कुराहरू हामी बेला बेलामा सुन्छौँ नि।
यहाँले मलाई तपाईँ आन्दोलन, मलाई एउटा आन्दोलनकर्मीको रूपमा जसरी प्रस्तुत गरिराख्नु भएको छ, अर्थात्
तपाईँ आन्दोलन कर्मी नै हो,
मेघेन्द्रजीले आन्दोलन नै हाँक्दै हुन्थ्यो भन्ने जो तपाईँको म प्रतिको दृष्टि धारणा छ, सकारात्मक धारणा छ,
त्यो नगरी त नहुने हो नि त सर।
यो यसका निम्ति म यहाँलाई हृदयदेखि धन्यवाद दिन्छु। तर फेरि पनि म निवेदन गरौँ, म नेपालको दलित आन्दोलन हाँक्न सक्छु वा सक्दिनँ, त्यो अगाडि बढाउँछु वा बढाउँदिनँ, भन्ने कुरा आगामी त्यो सम्भव छ वा छैन मेरो नेतृत्वमा वा भन्ने कुरा पनि म फेरि सामूहिक नेतृत्वमा विश्वास गर्छु।
ठिक छ, यो त सिरिज अफ टक हो, यो अझ अगाडि बढाउला है।
म सामूहिक नेतृत्वमा विश्वास गर्छु होइन। र मैले खालि यसरी जान पाए हुन्थ्यो भन्ने मात्र मेरो दृष्टिकोण हो। कति साथीहरूलाई पचेको वा नपचेको, डाइजेस्ट नभएको पनि हुन सक्छ।
हुन सक्छ,
त्यो त्यसका विषयमा त्यसको म ठेक्का लिन्न। त्यो कोही रिसाउलान्, कोही साथीहरू चाहिँ म प्रति वैरभाव होला वा साथीहरूको म प्रतिको गलत प्रकारको दृष्टिकोणको विकास होला, साथीहरूले मलाई के भन्नु होला, त्योसँग मलाई सरोकारको विषय रहेन।
भएन भएन।
खालि मेरो धारणा के हो भने दलितहरूको बीचमा सङ्गठित प्रयास हुनुपर्छ, त्यो आन्दोलन बलशाली ढङ्गले पुनर्स्थापित हुनुपर्छ र त्योबाट मात्रै नेपालका त्यसले राज्य सत्तालाई अन्ततोगत धक्का दिन्छ। दलित भोट ब्याङ्कको रूपमा नेपालका राजनीतिक दलहरूले दलितहरूलाई जसरी निरन्तर प्रयोग गर्दै आएका छन्, उनीहरू पनि सोच्न बाध्य हुन्छन्। स्वतन्त्र तपाईँको राजनीतिक दलभित्र पनि उही प्रकारको हस्तक्षेपकारी भूमिका खेल्ने, सदनमा पनि उही ढङ्गको दलितका मुद्दाहरूमाथि आक्रामक ढङ्गले प्रस्तुत हुने र सडकबाट पनि उही प्रकारको आन्दोलनको ज्वारबाट सुरु गर्ने हो भने त्यसले त पक्कै पनि एउटा न एउटा प्रकारको त तपाईँको चाहिने छनक त ल्याउनेवाला छ, हेर्नुहोस् होइन। तर यहाँ भइगयो के भने आफ्नै स्वार्थमा साथीहरू दलित नेताहरू विशेष गरी जेलिने बित्तिकै राजनीतिक दलहरू र राज्य सत्ताले खेल्ने ठाउँ पायो। मेरो प्रश्न कुरा यहाँ हो, पक्का हो नि त, हो होइन।
पक्का हो, पक्का हो, यसै कारण
राजनीतिक दलहरूले र दलित नेता राजनीतिक दलहरू त भयो होइन।
बेनिफिट अफ डाउट भयो।
अनि उहाँहरू के भन्नुहुन्छ हरेक फोरमहरूमा राजनीतिक दलका नेताहरू भने तपाईँहरू निरन्तर तपाईँहरूको आफ्नै समुदायभित्र जाति विभेद छ, तपाईँहरू सङ्घर्ष गर्नुहोस् भइहाल्छ नि। के भनेको थियो त्यो? के भने कतिपटक हामीले परीक्षा दिनुपर्ने हो नेपालका राजनीतिक दलहरूलाई र नेपालको हिन्दू ब्राह्मणवादी राज्य सत्तालाई। अहिले पनि नेपालको राज्य सत्ता हिन्दू ब्राह्मणवादी राज्य सत्ता हो। त हामी हजार पटक परीक्षा दिइराख्नु पर्ने, उनीहरू परीक्षा लिइराख्नु पर्ने, उनीहरूले परीक्षा लिइराख्नु पर्ने, यो के हो? यो गलत चिज छ। र यसका निमित्त हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ जस्तो लाग्छ होइन।
अन्तिममा आइसक्यौँ हामी।
र हामी यो चिजका विरुद्धमा, यो व्यथितिका विरुद्धमा हाम्रै आफ्नै आन्दोलनहरू भित्र रहेका कमजोरीहरूलाई सुधार गर्दै र हाम्रो अघिल्तिर रहेका चुनौतीहरूलाई चिर्दै चाहिँ एउटा दरिलो, एउटा बलशाली र एउटा निर्णायक प्रकारको दलित आन्दोलन चाहिँ निर्माण नगर्ने हो र त्यो सञ्चालन नगर्ने हो भने ढुक्क हुनुहोस्, नेपालका दलितहरूले यसै गरी अरू पचासौं वर्षसम्म यही विभेदको सामना गर्नुपर्ने स्थिति देखिन्छ। त्यसकारणले मेरो जोड के हो भने अब मेरो हजुरबाबुको पुस्ता, मेरो जिजी बाजु त्यो तपाईँको चाहिँ हुँदै, मेरो बाउ म हुँदै यहाँसम्म आइपुग्दाखेरि हामी मारिनुपर्ने, हामी आर्थिक सामाजिक राजनीतिक हर हिसाबले उत्पीडनमा पर्नुपर्ने र हामीले संविधानमा लेखिएको सम्म कुरा, न्यूनतम कुरा लेखिएको छ त्यो संविधानमा, दलितहरूका सबै माग पुरा भएका छैनन्। ती न्यूनतम मागहरू पनि पुरा नभएर कार्यान्वयनतिर नजानु भनेको के हो भने एक हिसाबले विडम्बना हो। र यसका निमित्त फेरि पनि मेरो जोड के हो भने दलितहरू बीचमा एकता हुन जरुरी छ, तपाईँ स्पष्ट प्रकारको चाहिँ नि विचारधाराको विकास हुन जरुरी छ र दलितहरूको बीचमा लुछाचुँडी, तपाईँको चाहिने सत्ता स्वार्थ र व्यक्तित्वको टकराव, यी जे जे कमजोरीहरू छन् यी कुराहरूलाई छोडेर एकताबद्ध, शक्तिशाली, बलशाली र एकीकृत टाइपको होइन चाहिँ आन्दोलनबाट दलितहरूको मुक्ति सम्भव छ भन्ने मेरो आफ्नो दृष्टि।
धेरै धेरै शुभकामना र धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
त अहिलेको लागि भने हामी कार्यक्रमको टाइम चेकमा जान्छौँ र त्यस पछाडि हामी न्युजपछि उपस्थित हुनेछौँ। Stay tune. धेरै धेरै धन्यवाद।